गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ गुरु?
आराम छु।
यतिखेर बालेन सरकारको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले गुरु?
होइन, अब बालेन सरकारको भविष्य अब अहिले त राम्रै देखिरहेको छ। अब यसले राम्रै किसिमले चलाउँछु पनि भनिरहेको छ होइन। अब यिनीहरूले यो अरू पार्टीले नगर्ने घोषणाहरू यो आर्थिक मामलामा चाहिँ आफूदेखि लिएर सबै के अरे चाहिँ नि अब मन्त्रीहरूले पनि होइन, अब तलब लिने भत्ता नलिने अथवा होइन त्यसले घोषणा गर्नुपर्छ।
हो।
यी सांसदहरूले नि त्यस किसिमको सबै सुविधाहरू कटौती गरिकन सके तलब मानमा पनि होइन घटाउनुपर्छ होइन।
हो। हो। हो।
एउटा म त्यो देख्छु।
हो। हो।
अर्को के देख्छु भन्दाखेरि यो अरू दलहरू खाने नियतले आएका उनीहरू जम्मै आफ्ना कार्यकर्तालाई भर्ने ठाउँ ठाउँमा राख्ने होइन, देश लुट्ने नै भन्ने उनीहरूले त्यो मत बनाए होइन। हामीले पहिला धेरै दुःख पायौँ, अब यो भनेर अब उनीहरू लुट्नलाई तत्पर भएर आए, त्यस अनुसारको काम पनि गरे। अब त्यसैमा जनताले यिनीहरूको तेजोवध गरिदिए। यस
अब यो सुरुवाती लक्षण कस्तो देख्नुहुन्छ तपाईँले?
सुरुवात लक्षण राम्रै छ।
के छ 5 वर्षकालको लागि जसरी जनताले म्यान्डेट दिएका छन् नि 5 वर्षको वैधानिक सरकार,
होइन होइन, त्यो 5 वर्ष म्यान्डेट त सबैलाई दिएको हुन्छ, त्यो यिनीहरूलाई मात्रै होइन।
5 वर्ष नै टिक्ला त
5 वर्ष टिक्दैन,
यो सरकार? 5 वर्ष टिक्दैन।
5 वर्ष होइन। यो चाहिँ के छ भन्दाखेरि नि यिनीहरूले 5 वर्षको काम 2 वर्षमा गरिसक्नुपर्छ, मैले देखाएको छैन।
5 वर्षको काम 2 वर्षमा गरिसक्ने होइन? बालेनजीले सुदनजी
अहिले उनीहरूले काम भने के भने होइन,
कस्तो काम हो? 5 वर्षमा गर्ने काम 2 वर्षमा सिद्ध्याइदिने, चमत्कारै गर्ने भयो त यिनीहरूले त।
2 वर्षमा, 2 वर्ष भने कस्तो भने यो चाहिँ आर्थिक मामलामा होइन यिनीहरूले त्यो आफ्नो सबै सुविधाहरू पनि कटौती गर्दै अब यो के अरे चाहिँ नि उ छ नि प्रदेशहरूको पनि होइन, अब त्यो मन्त्रीहरू 5 जना भन्दा बढी नराख्ने गरेर त्यो निर्णय यिनीहरूले गर्नुपर्छ होइन।
हो। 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 हो।
र त्यहाँका त्यो अरू दफ्तरी सुविधा होइन, यिनीहरूले जुन पैसाहरू बाँड्ने त्यो बिना काममा खेर गइरहेको छ होइन, त्यो पनि यिनीहरूले रोक्नुपर्छ।
हो। हो। हो।
अब त्यहाँ चाहिँ नि के अरे चाहिँ नि र यो सबैतिर त्यो लागू गर्दा अब यिनीहरूले सक्ने भयो भने अब यो वृद्ध भत्तामा पनि घटाए पनि
वृद्ध भत्ता त अब 75 वर्षमा पाउने भए।
ए अनि त्यो पनि ठिकै छ। त्यो के
के लाग्छ तपाईँलाई अब वृद्ध भत्ताले हिजोका दिनहरूमा वृद्ध भत्ता पाइन्छ भनेर अन्य पार्टीहरूले विभिन्न आश्वासन देखाएका थिए, तर राजसभाले त 75मा सारिदियो झन् पछि।
होइन, त्यसमा आपत्ति छैन, किनभने नि त्यस्तै यता वृद्धहरूको लागि त्यसरी कटौती गर्ने भए होइन यिनीहरूको अरू सबै कुरामा उनीहरूले कटौती गर्नुपर्छ, त्यो ठिक छ।
हो। अब सुदन गुरुङ गृहमन्त्रीमा आएपछि एउटा रफ्तारमा चाहिँ आफ्नो रेकर्डको स्टाइलमा अगाडि बढेका छन्। पूर्व प्रधानमन्त्री, गृहमन्त्री सबलाई चिल्ले चल्ला छोपा चाहिँ च्याप च्याप समातिरहेका छन्। आज बिहानै तत्कालीन काठमाडौँका सिडिओ छवि लाल रिजाललाई चाहिँ पक्राउ गरेका छन्। कसरी हेर्नु भएको छ उनको कामलाई?
होइन, त्यो ठिक छ त्यो, किनभने नि
होइन, उसले ठिक काम गरिरहेका छन्, ओलीलाई पक्राउ गर्नु, लेखकलाई पक्राउ गर्नु ठिक हो?
होइन त्यो काम त किन ठिक हो भने नि अब तपाईँले अदालतले प्रमाणित गरिसक्यो नि, यिनीहरूले गरे ठिक नभए त होइन अदालतले होइन मान्दैन नि त्यो कुरा त।
हो। हो।
जब अदालतले चाहिँ यिनीहरूलाई 5 दिन भन्दै होइन,
हो। होइन, 5 दिनको लागि म्याद थपिसक्यो अदालतले।
त्यही त
जुन बन्दी प्रतिक्षणको मुद्दा चाहिँ अदालतमा पुग्यो, त्यो पनि अस्वीकार भइसक्यो यिनीहरूलाई।
त्यही त अब पहिला पनि 5 वर्ष के अरे गरे अब के अरे होइन, अब फेरि पछि पनि चाहिँ गर्छु भने चाहिँ अरू पनि फेरि म्याद थप्न सक्छ होइन।
हो। हो।
अब यो चाहिँ किनभने उसले गर्ने किन पर्थ्यो भने त्यो चाहिँ सुदन गुरुङले त अब आँखैले हेऱ्यो नि त त्यो हत्या हिंसा होइन, उसको पनि हुन सक्थ्यो, ऊ त विद्यार्थी परेन होइन।
ओली, केपी शर्मा ओलीको राजनीति जेलबाट सुरुवात भएको, अन्त्य पनि जेलमै भयो होइन?
होइन, त्यो त मैले पहिले नै भनेको थिएँ।
होइन, उसमा एउटा यस्तो अभिमान चढेको थियो त्यो चाहिँ नि ओलीमा, त्यो अझै पनि होइन, अझै पनि उसको बोलीमा देखिन्छ, त्यो एकदम गलत हो।
को ओलीमा? अझै पनि त्यो दम्ब अझै पनि छ,
होइन, त्यो देखिन्छ भन्ने मलाई लाग्छ। किन भन्दा नि
अझै पनि सुध्रिएका छैनन् ओली।
अब ओलीलाई सुधार्ने, अब कसले सुधार्ने? ओलीलाई, ओली प्रचण्डहरूलाई कसैले सुधार्न सक्ने मान्छे होइन नि, होइन?
सुधारेर सुध्रिने मान्छे होइन।
सुधार सुध्रिने मान्छे नि होइन। यिनीहरूको एउटा कुरा के हो भने यी कम्युनिस्टहरूलाई समाप्त गर्ने प्रतीकको रूपमा आए, अब समाप्त पनि गरे। अब यिनीहरूलाई अब कम्युनिस्टको नाममा तपाईँले यिनीहरूलाई भोट दिन्छन् भन्ठाने, कम्युनिस्टहरू जम्मै सिद्धियो नि, त्यो गढहरू सबै तोडियो होइन। आखिर यहाँ कुनै नेपाली तपाईँको कम्युनिस्ट नै रहेछन्, त्यो कुरा त बुझ्यो जम्मै होइन।
बुझ्यो।
र चाहिँ त्यो कम्युनिस्टको नाममा हो यिनीहरूले चाहिँ नि के अरे त्यसले होइन देशलाई ठग्ने होइन, ती नेपालीहरूलाई ठग्ने, दुखी गरिबलाई ठग्ने होइन, त्यही उसमा हिँड्या
नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर बेच्ने, विदेशतिर भिजी बिर्साको नाममा विदेशतिर लखट्ने।
बेच्ने होइन, लखट्ने। अब त्यसमा अहिले मलाई के लागेको छ भने अब त्यो रामबहादुरलाई पनि अब कारवाही हुन्छ भनेर होइन त्यो सुदनले भनिसकेका छ होइन।
हो,
उसले यस्ता मामलाहरू यिनीहरूले घपलाबाजी गरेका ती मामलाहरू मात्रै यिनीहरूले मैले 2 वर्षभित्र फर्सोट गर्यो भने त्यो देशको लागि ठुलो उपलब्धि हुन्छ।
2 वर्षभित्रमा भ्रष्टाचारी सबलाई सखापाट बनाउँछ। सुदन गुरुङ त्यस्तो तागतिलो व्यक्ति हुन्, पावरफुल छन्,
त्यो किन हेर्नुहोस्, पावरफुल त तपाईँलाई भनौँ एउटा, उनीहरू आफै पावरफुल गर्नु, उनीहरूलाई पावर त जनताले दिए नि, जनता
जनताको त्यो शक्ति छ। 5 वर्षमा गर्ने काम 2 वर्षमै कायापलट गर्छन् यिनीहरूले।
जनताले उनीहरूलाई यस्तो मत दिए होइन, अब तिमीहरू चाहिँ कोहीसित होइन उ गर्नु पर्दैन, तिमीहरू आफ्नो काममा होइन।
होइन भन्न त भन्ने त होइन, अब भित्तैमा टाउको फुटाए पनि जुन बालेन सरकार कसैले ढाल्न सक्दैन, छुन सक्दैन भन्छन्।
भने त्यो छुन सक्ने त त्यो देखिँदैन होइन बाहिर हेर्दा। अब भित्री नै त्यस्तो केही कुरा उठ्यो भने त्यो अर्कै कुरा हो। तर पनि सुधारका काम जति बालेनले गरेपछि होइन फेरि त्यसमा जनताको होइन, जनताले त तत्काल रूपमा हेरिरहेको हुन्छ होइन, त्यो त सबैले राम्रो मान्छ नि
हो हेरेर अब सुदन गुरुङलाई तपाईँले कसरी चिन्नुहुन्छ? एउटा जेनजी आन्दोलन पानी बाँड्दै हिँडेको व्यक्ति अहिले गृहमन्त्री बन्नु भएको छ, त्यो पनि ठुल्ठुला माछाहरूलाई, चिप्लिने माछाहरूलाई, जालै तोडेर भाग्ने माछाहरूलाई छोपिरहेका छन् क्या, जालभित्र पारिरहेका छन्।
होइन। त्यो ठिक छ अहिले गृहमा
कतिले भन्दछन् यो यत्तिको हिम्मतिलो आँटिलो चाहिँ हुनुपर्छ भन्दैछन् क्या।
होइन, त्यो आँटिलो त किनभने नि अब उसलाई पनि त गोली लाग्न सक्थ्यो, पानी बाँड्दै हिँडे पनि हो होइन।
हो हो
र अब उसले त्यसमा साँच्चै भन्यो भने उसले राम्रै नेतृत्व गरे त्यो उसको पनि होइन।
हो
अब उसको आँखा अगाडि ती मान्छेहरू ढलेका मारिएका देख्दा उसले यो एक्सन लिनै पर्थ्यो, किनभने यो बाहिरको मान्छे भएन नि त होइन, त्यहाँ आन्दोलनकारी नै भयो होइन।
हो हो
र त्यसमा चाहिँ के रहेछ भने बालेन र यसको जोडी पनि मिलिया छ
हो। अब जुन सुदन गुरुङले हिजो प्रहरीसँग ब्रिफिङ गर्दै गर्दाखेरि जुन सुदन गुरुङले पनि अब प्रहरीको यो ड्रेस पनि चेन्ज हुनुपर्छ यो भन्ने तरिकाले जसरी अभिव्यक्ति भए, जुत्ता चेन्ज हुनुपर्छ भन्दै गर्दाखेरि प्रहरीका आइजिपी निकै भावुक हुनुभयो, आँसु नै झार्नुभयो, कसरी हेर्नु भएको छ?
होइन। त्यो ठिकै हो अलिकति। अब अहिलेको पुलिस जस्तो पुलिस भनेर मान्छे किन डराउनु भने त्यो कि पहिला त्यो खाकीकै कपडा ठिक थियो होइन, त्यो निलो कमिज निलो त्यस्तो ऊ लगाए चाहिँ त्यो पुलिसलाई अलिकति छ नि दमदार पुलिस देखिएन के होइन।
हो हो हो
अब त्यस्तै अलिक पर्सनालिटी हुने पुलिसलाई
हो पर्सनालिटी पनि अलिक चेन्ज हुनु पऱ्यो, परिवर्तन हुनु पऱ्यो होइन।
त्यो चेन्ज गर्नै पर्छ, त्यो चेन्ज गर्नुपर्छ। अब मुलुक चाहिँ अहिले एउटा चाहिँ साँच्चै भनौँ भने अब सुधार हुने भयो भने यो एकदम सुधारको उसमा यसलाई मत आएको छ। यो बेला नि कुनै सुधारहरू त्यस्तो भएन भने मुलुक त सुध्रिँदैन
अब पक्राउ चाहिँ को को पर्छन् होला तपाईँलाई के लाग्छ? अब ठुल्ठुला माछाहरू पक्राउ परिसक्यो, अब तपाईँलाई के लाग्छ को को
होइन। नि पक्राउ परिसकेका छन्, यहाँ धेरै पक्रिनु, भ्रष्टाचारी केसमै धेरै पक्रिन्छन् नि छन्।
आज बाँकी नै छ?
मेरो हिसाबले पक्राइ खानेमा राजनीतिक मान्छेदेखि लिएर कर्मचारी अस्ता या आयोगमा बस्या कहाँ को को होइन छन्, यिनीहरू चाहिँ भनौँ 50 मान्छे पक्रिन्छ।
तर केपी शर्मा ओलीको बुढेसकालको जिन्दगी, जेलको यात्रा निकै कष्टकर बन्छ भन्दैछन् के।
होइन, त्यो त मैले तपाईँको पहिला पनि बोल्दा भनेको छु नि होइन। यो चाहिँ
दुःखदायी हुने भयो है, दुःखदायी हुने भयो।
होइन, दुःखदायी भएर पनि होइन, अब उसलाई कुनै परिवार ऊ छैन, हामीलाई त्यसको चिन्ता हामीलाई किन छ र होइन।
हो
ओलीले आएर कुनै राम्रो काम, त्यो त एउटा आफ्नो ऊ के अरे चाहिँ सन्तान नभएको मान्छे होइन, उसले राम्रो काम गरे भए होइन मुलुक त राम्रो जान्थ्यो नि। अब प्रचण्डले उसको त्यता त्यता घटना घटे तैपनि ऊ चाहिँ मसुर भएर अब देश लुट्नेमै संलग्न भयो।
हो
अहिले भन्छु मैले चाहिँ भ्रष्टाचारले मैले पक्रिन खोजेको थिएँ, त्यो त्यस्ता झुट पनि बोल्ने, उसले कहिले पक्रिन खोजेको छैन, भ्रष्टाचार छ मिलेमती गरेर खान खोजे उसले।
होइन, प्रचण्डजीले त अहिले यो बालेन सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढाउँदै गर्दाखेरि हामीले पनि सम्पत्ति शुद्धिकरण छानबिन गर्नुपर्छ भनेका थियौँ, शुद्धिकरण गर्नुपर्छ भनेका थियौँ, हामी त समर्थन छ भन्दै हुनुहुन्छ।
हेर्नुहोस् जनवरी, त्यो कस्तो छ, बोल्नु र गर्नुमा फरक छ। उसले कुनै प्रसङ्गमा त्यो भन्यो होला, अब त नगर्नेले भनेर तपाईँ हामीले भनेर के अर्थ आउँछ? हामीलाई त गर भन्ने हो भने हामीले गर्न सकिन्छ ठाउँमा छैनौँ नि होइन।
छैन।
त्यस कारणले त्यो चाहिँ उसले के छ भने त्यो पनि उसले त्यो ढाँटछलको
के छ, प्रचण्ड पक्राउ पर्छन् पर्दैन होला, तपाईँलाई के लाग्छ?
प्रचण्ड पक्राउ होइन, प्रचण्ड त पक्राउ नपरी सुखै छैन नि।
प्रचण्डका पुत्रीहरू त पक्राउ पर्छ भन्ने समाचार आउन थालिसक्यो।
प्रचण्डलाई त यिनीहरूले पक्रिनु पर्छ नि, अरूलाई पक्रिनु पर्नेलाई चाहिँ छोड
सुदन गुरुङले नै पक्रिन्छन्?
होइन। तपाईँ यो सुदनको कुरा गरिरहन्छ, सुदनलाई त्यो तागत त होइन अब मतदाताले दिए, देशवासीले दिए नि, त्यो कम कुरा हो। त्यो नभए त बिचरा सुदनले एउटा सिनको पनि भाँच्न सक्दैन थियो नि।
सक्दैन थिए।
त्यो अधिकार प्राप्त भएपछि गर्ने हो होइन।
अब के त बालेनले देश बनाउँछ नि त?
होइन, बालेन त तपाईँ देख्नुभयो भने ऊ चाहिँ यो अरू बोलेर होइन देश बनाउँछौँ भन्ने, देशमा समृद्ध है
तर कतिले भन्दै के महानगर चलाए जस्तो देश चलाए हुँदैन, अनि राष्ट्रिय राजनीतिमा चाहिँ उतार चढाव हरेक कुराहरू फरक हुन्छ अनि भन्दै थिए।
होइन, त्यो कुरा ठिक हो। तर उसले के भने बालेनको एउटा चाहिँ कमजोरी के देखियो भने त्यो उसले अलिक बोल्नुपर्छ क्या, त्यस्तो जवाफहरू तत्कालै होइन बालेनले दिन
तर कतिले भन्न थाले यहाँ बोल्ने भन्दा काम गर्ने नेता चाहियो भन्दैछ नि त।
होइन। काम गर्न त उनी आए त्यो ठिकै छ होइन। अब ती काम गरेर मात्रै गर्ने होइन त्यो त अठोटै भयो, तर कुनै कुनैको जवाफ त उनले दिनुपर्छ नि त।
जवाब दिनुपर्छ होइन। अब जुन यो सरकारले ट्रेड युनियनहरू खारेज गरेको थियो, अनि विद्यालयमै ब्रिजको इन्ट्रान्स क्लासहरू के के भनेर चाहिँ विभिन्न नानाबदी गरेको थिए, यिनी सब खारेज गरेको छ। तर ट्रेड युनियन खारेज चाहिँ त्यसका प्रतिनिधिहरूले चाहिँ हामी त मान्दै मान्दैनौँ भनिरहेका छन्।
ए त्यो छोड्नुहोस्, त्यो मान्दिनँ भन्ने होइन, त्यो मान्दिनँ भन्ने त्यो चाहिँ भोलि ओलीले होइन मलाई कसले छुन्छ होइन, ओलीलाई कसले पक्रिन्छ भन्दैन थिए होइन वरपर। अब अहिले कहाँ गए ती? त्यो त त्यो बेकार कुरो लगाएर मार चुरमुर्याएर थुनेपछि ट्रेड युनियनहरू के के सातो जान्छन्।
सब खारेज हुन्छन् सब यिनले।
त्यो त्यो के अरे बहुमत प्राप्त सरकारले त्यस्तो निर्णय गर्न उसले पाउँछ, गर्छ होइन। त्यो ट्रेड युनियनको नाममा हरेक ती यी बनाएका छन् नि, त्यसले त देशको लागि राम्रो काम गरेको छैन नि होइन।
हो हो छैन
त्यसले त के गर्छ, झन् भ्रष्टाचारीहरूलाई बढावा दिने, काहीँ भ्रष्टाचारी पक्रियो भने होइन त्यसको चाहिँ पक्षमा आएर होइन खडा हुन्छ।
हो।
अब त्यसको के काम?
अब यतिखेर श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङजीलाई मार्ने धम्की आएको छ। राजसभाका नयाँ सरकारको प्रधानमन्त्रीलाई चर्को आलोचना गरेपछि तिमीलाई घरमै आगो लाउँछौँ, तिमीलाई मार्छौँ, संसदै छिर्न दिनौँ जस्ताहरू अभिव्यक्ति दिएका थिए, धम्की आएको थियो र हर्क साम्पाङजीले साइबरमा उजुरी दिनुभएको छ। यो उहाँको बोली, यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो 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 कसले भन्यो होइन, अब त्यसलाई पनि चाहिँ नि अब निगरानीमा राख्नै पर्छ होइन।
हो
तर हर्क साम्पाङको चाहिँ के भयो भने होइन, त्यो आलोचना गर्ने भनेर अब सबैको आलोचना गरेर त मिल्दैन नि,
हो
त्यो त झन् नौटङ्की हुन्छ नि।
होइन, अहिले त हर्क साम्पाङजीले सुदन गुरुङलाई भनिसक्नुभयो, यदि तपाईँ साँच्चीकै एक्सनमा उत्रिने हो भने चाहिँ जीबी राईलाई पकडी ल्याउनुहोस्, आफ्नो सभापतिलाई क्लिन चिट दिनुहोस्।
त्यो त्यो भने त ठिक हो, त्यो भने ठिक हो होइन।
भनिसक्नुभयो।
अब यो सुदनले त्यो खोजी गरेर त्यसलाई पक्रिनु पनि पर्छ है।
जीवी राईलाई पक्रिन्छन् होला सुदन गुरुङले।
अब त्यो नपक्री त्यसको त अब दबाब आउँछ नि होइन, त्यो दबाब आउँछ। तर के छ भने सुदन चाहिँ अब त्यो चाहिँ डराउनु पर्ने कुरा पनि छैन।
तर हर्क साम्पाङ बालेनले बोलाएको मन्त्री परिषदको बैठकमा जाँदा उनी भन्दैन, कोठी बैठकमा जाँदै जाँदै संसदमै बोल्ने भन्दैछन्।
हेर्नुहोस्, अब त्यो हर्क साम्पाङका ती कुराहरू नि उसको कुन मोड चल्छ होइन, अनि उसले बोल्ने हो त्यस्तो कुरा गर।
त्यो उनी आफ्नो मुडको अनुसार चल्छन्, फेसबुकमा स्ट्याटस लेख्छन्।
उनको मुडको अनुसार चल्छन् होइन। उनी पछिल्लोपल्ट मै भ्याउने गरेर चल्छु भन्ने उनको सोचाइ होला, त्यस्ताले भ्याउने होइन, त्यो आएका सिटहरू पनि घुम्छन् पछि
त्यो अवस्था आउँछ है।
आउँछ। त्यस्तै उ गरेर हुँदैन नि, मन पराउँदैन नि मान्छेहरूले। गर्न आए मान्छेले बरु साथ दिनुपर्छ नि।
साथ दिनुपर्ने, त्यो त हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने हो।
हो त्यो हो हो।
देश बनाउनको लागि युवाहरू आएका छन्।
अब त्यो सिंहरी खेल्न आएर त उसलाई अहिले पत्ता चाहिँ फाइदै छैन नि, अरूले थपडी मार्छन् होइन, त्यो थपडी मारे त के भने यो अब काङ्ग्रेस कम्युनिस्टहरूले थपडी मारे त्यसैमा उसलाई राम्रो लाग्यो भनेर त भएन नि।
हो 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 हो। अब केपी शर्मा ओलीलाई 10 वर्ष जेलको लागि चाहिँ के अरे छानबिन आयोगको प्रतिवेदनमा उल्लेख गरेको छ। कति वर्ष जेल जाला अब यहीँ?
होइन, अब त्यस्तो 10 वर्ष त मलाई लाग्दैन होइन। अब उनी जेलै जान्नन्, कसैले पक्रिन सक्दैन भन्ने थियो होइन।
हो
हामीहरूले उसलाई कारवाही हुन्छ होइन, पक्रिन्छन् भने पक्रियो होइन।
हो
अब पक्रिसकेपछि अब त्यसको छानबिन हुन्छ, अब कहाँ कहाँ के के केसमा होइन उनको अल्झन आउँछ।
हो
अब त्यो अब 10 वर्ष नभए पनि होइन उनी कैदको चाहिँ कैदबाट चाहिँ तपाईँको चाहिँ छुटकारा पाउनलाई होइन उनलाई अहिले सहिलो छैन
हो हो छुट्ने सम्भावना देखिन्न।
होइन। अब अहिले अदालतले केही गरी होइन, अब अहिले त देख्दाखेरि अदालतले पनि त्यो अब निष्पक्ष रूपमै काम गरेको देखिन्छ होइन।
हो
त्यसले अहिले छुट्ने त त्यो कुरै देखिएन होइन।
हो हो
अब के छ भने उनले बरु यस्ता त्यो एउटा कुरो म तपाईँको भनौँ, त्यो सिद्धिनलाई नै उनले पहिलेदेखि मलाई नि कोही चुनाव हराउन सक्ने छ यो देशमा भन्ने जस्तो होइन। यी जेएनजी भने के अरे केटाकेटी आए गुलेली खेलाए होइन, मट्याङ्ग्रो चलाए भने जस्तो कुरा गरेर होइन उनी अरूलाई चाहिँ नि त्यो ख्याच्दै थिए भन्दै थिए होइन।
हो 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 हो
अब आखिर आएर अब तिनी मट्याङ्ग्रो खेलाउनले लगेर जेलमा हाले होइन।
हो।
त्यसलाई के भन्ने
अहिले ओलीको विरुद्धमा जुन ओली पक्राउको विरुद्धमा चाहिँ सडकमा जसरी उहाँका कार्यकर्ता उत्रिएका छन् नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यसलाई मैले त्यस्तो ठुलो केही रूपमा
होइन, ओली निर्दोष छन् भन्दैछन्, तुरन्त रिहाई, निशर्त रिहाई गर्नु पर्यो भन्दैछन्।
हेर्नुहोस्, त्यो त आफ्नो पार्टीको आफ्नाले जसले पनि भन्छ, बुझ्नु भएन।
हो
त्यो चाहिँ उनी निर्दोष पनि छैनन् होइन। उनी चाहिँ के अरे चाहिँ नि देशले माया गर्नुपर्ने मान्छे पनि होइन।
होइन, सडकमा उफ्रिने अर्थ नि देशलाई माया गर्ने मान्छे होइनन्
ती कहाँ देशलाई माया गर्नु, त्यसलाई के मतलब देशसँग?
के?
ती त होइन, उहाँ ओलीको पछि पोषण गरेर होइन, ओली फेरि कुनै बेला हाबी भयो भने हामी चाहिँ होइन झोले तुम्बे बनेर होइन
ओलीको पछि पोषण गर्ने हुन्? खाना पाइन्छ भनेर
उनीहरू त्यही हो।
खानाको लागि चाहिँ
त्यस कारणले अहिले तपाईँको प्रचण्ड उयो भन्छ नि, अब राजनीतिक दलहरू नै यिनको पक्षमा अब प्रचण्डै नआउने भयो, तपाईँको यो काङ्ग्रेसै नआउने भयो होइन।
हो। अब शेरबहादुर देउवा दम्पति विदेशमा हुनुहुन्छ, अब उहाँहरूलाई सम्पत्ति शुद्धिकरण कसरी होला? अब यता सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ यता छानबिनको चाहिँ अगाडि बढाइसकेको छ सरकारले मुद्दा। के लाग्छ तपाईँलाई? अब देउवा दम्पतिको घर पनि अब प्रहरीले नियन्त्रणमा लगिसकेको छ, के अब विदेशबाटै झिकाउला त?
अब विदेशबाट अब उनी स्वास्थ्य उपचारको भनेर गएका उनका है, अब स्वास्थ्य बिग्रिया भए त अलि झिकाउनु भने अलिक गाह्रै हुन्छ होइन। नत्र चाहिँ अब दुईजनामा अब पत्नी आर्जुलाई चाहिँ उनीहरूले झिकाउन सक्छ।
देउवालाई उतै उपचार गरे पनि पत्नी आर्जु देउवा राणालाई चाहिँ लिएर आउँछन्,
त्यो
पक्रिन्छन्, जेल खोज्छन् होइन, पक्रिन्छन् होइन, ल्याउँछ होइन।
अब पक्रियो भने त जेलै त हो नि, के हेर्ने यिनीहरू।
होइन, फेरि यो ठुला नेताहरू त प्रहरीले पक्रियो भने चाहिँ बिरामी भइहाल्ने रहेछन्। यो बिरामी हुने रोग चाहिँ कस्तो रोग रहेछ?
यो रोग चाहिँ के भन्छ नि, त्यो चाहिँ के छ भने त्यो जेलमा नबसिकन हस्पिटलमा बसेर हामीलाई जेलमा पुर्याएकै थिएन भन्नलाई त्यो सब गरे।
ठुला
जेलमा नबस्ने, दुई रात नै नबस्ने। अनि
तर रवि लामिछाने त त्यसरी हस्पिटल बसेनन्।
अब रविको कुरा अर्कै हो। रविलाई त यिनीहरूले त्यो रविलाई पनि चाहिँ अब पहिला त गर्नेसम्म गऱ्यो नि, पहिला आफूलाई साथ लिँदाखेरि चाहिँ रवि ठिक भन्ने होइन, अनि उसको साथ छोडेपछि यो चोर भनेर त मिल्दैन नि।
अब रवि लामिछानेलाई त्यागी नेताको रूपमा हेरिरहेका छन्, तपाईँले कसरी हेर्नुहुन्छ? एकदमै महान सोच भएका निडर साहसी व्यक्ति, हेर्नुहोस् त 2-3 वर्षमै पार्टी खोलेको, देशको सबैभन्दा शक्तिशाली पार्टी बन्यो, आफ्नो सरकार बनायो, तर पनि उहाँ पार्टी सभापतिमै रहनुभयो भन्दैछन्।
होइन, उनले पार्टी नरहेर के गर्ने नि? अब बालेनलाई नै मुख्यमन्त्री भनेर के अरे प्रधानमन्त्री भनेर चुनाव लड्या होइन।
होइन, गृहमन्त्री त बन्न सक्दैन, अन्य पदहरू त थिए नि, तर उहाँ न्युट्रल बस्नुभयो।
होइन होइन, उनले अब एउटा कुरो नि, बालेनको मन्त्री परिषदमा गृह भएर वा अन्य मन्त्री भएर बस्नलाई उनलाई चाहिँ नि अलि लाज पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ। बरु त्यही त्यागको उपमा दिएर होइन सहयोग गर्ने नै ठिक हुन्छ।
हो हो। अब यो रविको के अरे बालेन सरकारले जुन संविधान संशोधनको लागि असीम शाहको नेतृत्वमा संयोजकमा जुन खाका तयार गर्दैछ, बहसपत्र जारी गर्दैछ, बहसपत्र बनाउँदैछ, अब के के कुरामा चाहिँ संविधान संशोधन गर्नुपर्छ होला, तपाईँलाई के लाग्छ?
को असीम शाह भनेको हो?
असीम शाह भनेको राजसभाकै नेता हुनुहुन्छ।
ए होइन, त्यो ठिकै छ। त्यो किनभनेदेखि नि अब यिनीहरूलाई त्यो 2 भोट पुगेको छैन होइन।
हो।
अब त्यो पुन आउँदा पनि 2 पुग्दैन होइन। अब 2 भोट चाहिँ अब कुनै पार्टीको यिनीहरूले लिनुपर्ने आउँछ, लिनुपर्ने परिस्थिति आउँछ।
के छ संशोधन गर्ला त?
संविधान संशोधन त गर्नै पर्छ।
गर्नैपर्छ होइन? तपाईँको मनमा लागेको कुराहरू यो बुँदा यो कुराहरू चाहिँ संशोधन गर्नुपर्छ लाग्छ भन्ने केही
होइन, मलाई यो बुँदा भन्दा पनि होइन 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 काट्नुपर्ने कुरा होइन, सझाव सुझाव यो के अरे नि यिनीहरूले अब त्यो उनीहरूले चाहिँ त्यो जमात पाल्ने किसिमका काम जुन उन निर्णयहरू गरेका हुन्छन् होइन, त्यो संविधानले त्यसलाई प्रश्रय दिनुहुन्न होइन।
राख्नुपर्ने कुराहरू केही छ? सल्लाह सुझाव दिनुपर्ने केही छ? हो हो हो
अब सबभन्दा यसको के भने प्रदेश र यसैमा पनि सांसदको सङ्ख्या घटाउने होइन।
हो हो।
अब त्यो घटाउँदा अहिले तुरुन्तै लागू गर्नु पर्दैन, या फलानु मितिदेखि यो लागू हुन्छ भनेर त्यो घटाउनुपर्छ उनीहरूले।
बालेन सरकारले राज संस्थाको मुद्दालाई कसरी लिएला, तपाईँलाई के लाग्छ?
होइन, यसले राज संस्थाको के छ भन्दा मान्छे अलिकता धार्मिक पारेको देखियो होइन। धार्मिक पारेको देख्दाखेरि अब राजासँग ऊ धर्म पनि मान्ने, यो ऊ पनि मान्ने भएको हुनाले राजासँग उसले दुश्मनी गर्नुपर्ने म देख्दिनँ।
हो, राजसँग त्यति टाटिने दुश्मनी गर्ने काम गर्दैनन् होइन?
किनभने त्यो त जति गर्ने अरूले नै गर्यो नि, बाल्यले किन गर्नु पर्यो? त्यो बारेमा केही गर्नै पर्दैन होइन।
हो।
किन राजा पनि एउटा
झुकाव नै छन् उनी, झुकाव नै छन् उनी।
त्यो छन्। फेरि उनको एउटा के भने उनी पनि त मान्छे चाहिँ मान्छे त देशभक्तै हो नि। किन इन्डियाले पछिल्लो स्थितिमा होइन उसलाई जुन जुन प्रस्ताव राखे उनले त इन्कार गर्यो नि त होइन।
हो।
नभए त चाहिँ के छ भने आजीवन त्यो उसको जस्तो भुटानको नभनौँ होइन, त्यस्तै राजा बनेर बस्ने होइन, हामी चाहिँ गर्छौँ भनेको थियो होइन।
हो। हो।
उनले त्यसमा स्वीकारेनन् होइन। त्यो स्वीकार्नु नभने त मान्छे त्यो राष्ट्रवादी मान्छे त हो नि।
हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद। अब अरू।